धरान 13बाट अमरपथ र सुविधा मार्गबाट हामीलाई सहयोग यसै गरी विभिन्न ठाउँ टोलबाट हामीलाई सहयोग आइरहेको छ र आज चाहिँ हामीलाई अमरपथ र सुविधा मार्ग धरान 13बाट कोकाको खानेपानी अभियानका लागि हाम्रो पाइपको अपुरोलाई पुरा गर्नको लागि हाम्रो बहिनीहरूले हामीले दैनिक श्रममा पाइप तान्न साथ दिने बहिनीहरूले एउटा उठाएर ल्याउनु भएको छ। उहाँहरूलाई पनि हाम्रो तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले हामीलाई पाइप तान्न पनि साथ दिनुभएको छ, हामीलाई साह्रो गाह्रो पर्दाखेरि साथ दिनुभएको छ। उहाँहरूलाई हाम्रो दिलको जग्गाबाट धेरै धेरै धन्यवाद भन्दै मैले यो हाम्रो पर्वता बहिनी होइन, पर्वता होइन, को बहिनी हुनुहुन्थ्यो अमरपथको? ए तपाईँ
उहाँलाई पनि बोलाउनु एकैछिन बात।
होइन, तपाईँहरू दुईजना यो आएर यो चाहिँ लिइदिनु होला। उहाँहरूको नामेरोल छ, अलिकति उहाँले वाचन गर्नुहुन्छ है। यो तपाईँहरूको नामेरोल निकाल्नु, वाचन गर्नु, को कसले कति है गर्नु। हजुर, छ छ छ छ छ छ छ। हजुर, सबै नामेरोल वाचन गर है, सुनाउनु ल।
उपस्थित नगर प्रमुखज्यू र धरानको हरेक क्रियाकलापलाई चाहिँ एउटा संसार सामु चिनाउने हुने मिडियाकर्मीज्यूहरू र धरानतिरबाट आउनुहुने सम्पूर्ण मेरो अग्रज दाईहरू, दिदीहरू, म लगायत सम्पूर्ण र उपस्थित हुने सम्पूर्णमा चाहिँ म 13 निवासी अम्बिका खड्काको तर्फबाट हार्दिक नमन। र आज हामी एउटा काकाकुलको अवस्थामा रहेका धरानी जनतालाई चाहिँ एउटा धरानवासीलाई चाहिँ पानीको प्यास मेटाउने एउटा महान अभियान कोका खानेपानी दोस्रो श्रमा योजनामा चाहिँ पाइप किन्नको लागि रकम अलिकति भए पनि सङ्कलन गरेर हामी आज यहाँ उपस्थित भइरहेका छौँ। एउटा धरानको खानेपानीको समस्यालाई चाहिँ समाधान गर्नको लागि बझाङ, बाजुरा, हुम्ला, जुम्ला, कालीकोट, दार्चुलाको नागरिकहरूले चाहिँ सहयोग गरिरहँदा हामी धरानवासीले चाहिँ किन सहयोग नगर्ने त, हामीले सकेको सहयोग गरौँ भनेर एउटा एक घर एक पाइप अभियान जुन हाम्रो मेयर नगर प्रमुखज्यूले एउटा आह्वान गर्नुभएको थियो, त्यही अनुसार हामीले पनि हाम्रो 13 वडावासी सम्पूर्ण नागरिकहरूले चाहिँ एउटा संयुक्त पहलमा चाहिँ हामीले केही रकम सङ्कलन गरेका छौँ। र सबै धरानवासीलाई चाहिँ एउटा म हार्दिक अनुरोध के गर्न चाहन्छु भने एउटा धरानको एउटा खानेपानी समस्या, एउटा विकराल समस्यालाई चाहिँ हामीले सकेको सहयोग गरौँ। कति सक्छौँ हामी, एक घर एक पाइप हामी सक्छौँ भने गरौँ, सक्दैनौँ भने हामी 500 1000 कति गर्छौँ। हरेक सङ्घ संस्था, हरेक निजी विद्यालय, सरकारी विद्यालय, सङ्घ संस्था, उद्योगी, व्यवसायी र सम्पूर्ण धरानवासीलाई विशेष गरेर हामी धरान बनाउने भनेको धरानवासीले हो, सबैले बनाउने हो, धरान बनाउने हो। एउटा धरान, एउटा देशलाई बचाउने र देशलाई बनाउने अभियान धरानबाट सुरु भइसकेको छ, यो सबैलाई थाहा छँदैछ। तैपनि अझै हामी लागि परेका छौँ। सबै श्रम गर्न आउनुहोला। एउटा श्रमले मात्र देश बन्छ भन्ने कुरा चाहिँ, एउटा श्रमदानबाट मात्र देश बन्छ भन्ने कुरा चाहिँ एउटा धरानले देखाइसकेको छ। र एउटा लिडरसिप चाहिँ सही भयो भने, एउटा नेतृत्वकर्ता चाहिँ सही, इमान्दार र वफादार भयो भने जनताले साथ सहयोग दिने रहेछन् भन्ने एउटा दृष्टान्त उदाहरण चाहिँ धरानले देखाइसकेको छ। भन्दै अब सबै कुरा ठिकै छ, हामी श्रम अभियानमा जोड्नुपर्छ र हजारौँ नेपालीलाई चाहिँ एउटा श्रम अभियानको माध्यमद्वारा चाहिँ एउटा थलोमा एउटा परिवार बनाउन सफल हुनुभएका हाम्रा नगरपितालाई हार्दिक नमन। र फेरि पनि हामी यसरी नै सहयोग गर्दै गरौँ, एक आपसमा हातेमालो गरौँ, एक आपसमा मिलौँ जुटौँ। र एउटा राजनीतिक दलहरूले पनि एउटा के सम्झिनुपर्छ भने एउटा राजनीतिक दलहरूले चाहिँ हाम्रो नगरपिताले देखाएको एउटा मार्गदर्शनलाई अवलम्बन गर्ने हो भने पक्कै पनि देश बन्न धेरै समय लाग्दैन भनेर हामी भन्न सक्छौँ। र सबै कुरा राम्रै छ। र हाम्रो नगरपिताले एउटा रित्तो गाग्री लिएर जानुभएको थियो। त्यो रित्तो गाग्रीको अर्थ चाहिँ एउटा अहिले हालको खानेपानी मन्त्री प्रदीप राईले चाहिँ उहाँले चाहिँ एक गाग्री पानी भयो भने धरानवासीलाई पुग्छ त, म हालिदिउँ त भनेर एउटा गैर जिम्मेवारी कुरा गर्नुभएको छ। त्यसको हामी घोर विरोध गर्छौँ। र एउटा पूर्व खानेपानी मन्त्री राजेन्द्र राईले कार्यालय नगर प्रमुखको कार्यकक्षमा बसेर एउटा मिडिया मार्फत एउटा 2.5 अरब 72 करोड 56 लाख रुपियाँ म दिन्छु भनेर एउटा मिडिया मार्फत गर्नुभएको कमिटमेन्ट आज फेल भएको छ। त्यस्तै नहोस्।
हामी भोलिका दिनमा, आज त एउटा रित्तो गाग्री गयो, तर भोलिका दिनमा हामी लाखौँ हजारौँ हजारौँ लाखौँ जनता चाहिँ एउटा रित्तो गाग्री लिएर सिंहदरबार छिर्नु नपरोस्, यहीँबाट म च्यालेन्ज दिन चाहन्छु। सबै कुरा ठिकै छ, राम्रै छ। आजलाई यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। र धरानको यो विकराल खानेपानीको समस्यालाई चाहिँ समाधान गर्नको लागि हामीले कोकाहा खानेपानी दोस्रोमा केही रकम सङ्कलन गरेर हाम्रो संयुक्त पहलमा चाहिँ ल्याएका छौँ। र अर्को कुरा, पहिलो विश्व रेकर्ड हामीले राखिसकेका छौँ र दोस्रो विश्व रेकर्ड राख्न पनि हामी सफल हुनेछौँ चाँडै नै भन्दै आजको रकम सङ्कलन भएको चाहिँ म वाचन गर्न गइरहेको छु। धनरूप प्लस सङ्गीता लिम्बू 15,000, अम्बिका खड्का म स्वयं 7,500, केदार राई ममता राई 7,500, समीर युवा लिम्बू 7,500, अमर विष्णु लिम्बू 7,500, दिलमाया तामाङ मानबहादुर तामाङ उहाँको चाहिँ ससुरा बुवाको नाममा 7,500, राजेश सुनुवार स्वर्गीय अजित कुमार सुनुवार 7,000। उहाँ चाहिँ एउटा टेम्पू चालक हुनुहुन्छ। उहाँ टेम्पू चालकलाई हामीले रिक्वेस्ट गरेको होइन, उहाँले नै आफै हाम्रो कुरा सुनेर हामी त्यहाँ चिया खान्छौँ, त्यहाँ बस्छौँ र उहाँले चाहिँ म पनि केही सहयोग गर्छु भनेर आफै निकालेर दिनुभएको, उहाँलाई हामीले रिक्वेस्ट गरेको होइन र उहाँलाई एकदम उच्च सम्मान गर्छु। अनु राई 7,000, विष्णु शेर्पा 3,000, उर्मिला साक्य 1,505, गोपाल अधिकारी 2,000, काजीबहादुर बुढाथोकी 1,000, प्रेम रायमाझी 1,000, माला सुवेदी 1,000, श्याम राई 1,000, बिमला लिम्बू 7,500 र हिरामाया गुरुङले 1,000 गरेर जम्मा 85,505 धरान 13बाट हामी श्रमदाता प्लस अभियन्ता हामी सबैले चाहिँ हाम्रो संयुक्त पहलमा चाहिँ 85,505 रुपियाँ चाहिँ हामीले कोका खानेपानीलाई दोस्रो अभियानमा चाहिँ के अरे पाइप किन्नको लागि हस्तान्तरण गरेका छौँ। धन्यवाद। सहीको सदुपयोग होस्। धन्यवाद। धन्यवाद।
कुन हो यो पनि दिस पनि चाहिन्छ नानी।
ए अब दाजु।
ले पनि वाचन गर्नुहुन्छ, उहाँले पनि हामीलाई सहयोग लिएर आउनुभएको छ। जम्मा 76,855 रुपियाँ, जम्मा 76,855 रुपियाँ। दाजुलाई यो जो नाम सरासरी चाहिँ अब सुनाइ गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्णमा सेवा नमस्कार चाहन्छु। सम्पूर्ण मिडियाकर्मीहरू मेयर साहब पनि यहीँ मौजुद हुनुहुन्छ र सम्पूर्ण सहयोगी भावना भएका र श्रमदानमा पनि सधैँ सहयोग गर्ने महानुभावहरू यहाँ हुनुहुन्छ। सम्पूर्णमा एकमुष्ट नमस्कार चाहन्छु। र सम्पूर्ण कुरा त आइसकेकै छ, उहाँ अम्बिका बहिनीले भनिसक्नुभयो, यस कुरालाई म दोहोऱ्याउन चाहन्न, उहाँ हामी सहमति हौँ। र सरासर म चाहिँ यो जो सहयोगी मनहरूको नामलाई वाचन गर्न चाहन्छु। धरान 13 अभिराम मार्ग टोलभित्रको 22-24 घरबाट चाहिँ सङ्कलन गरेको हामीले संयुक्त रकम यो कुनै दबाबले होइन, जबरजस्ती होइन, सो इच्छाले आफ्नो दिनुभएको। यसमा अब धेरै रकम दिनेको मात्रै मूल्याङ्कन होइन, थोरै दिनेको पनि अझै धेरै मूल्याङ्कन हुन्छ। थोरै दिनेले अझै रकम हुन्थ्यो भने अझै धेरै दिने चाहिँ मन उहाँको हुन्छ। अब कसैले बोलेर समर्थन गरिन्छ भने कसैले मौन समर्थन गरिन्छन्। यसलाई यो तरिकाले चाहिँ भ्यालु दिनुपर्छ र मान दिनुपर्छ र उहाँलाई अझै कम्ती रकम हुँदैलाई अझै उच्च सम्मान दिनुपर्छ पर्ने हुन्छ। शशिकला राई 7,700, मेरै श्रीमती, उहाँले भन्नुभयो कि हर जग्गामा तपाईँको मात्रै नाम, मेरो पनि नाम कुनै ठाउँमा हुनुपर्छ भनेर श्रीमतीको नाम लेखेका हौँ। र आमा विजय कुमारी राई 7,700, स्वर्गीय पिता हाम्रै मेरो ससुरा बुवा 7,700, भोज कुमार 7,700, धनबहादुर वन्याम लिम्बू 7,500, उमेश मेहता 1,000, पर्मिला लिम्बू 2,000, अमर चेम्जोङ 1,000, विकास राई 2,000, तुलसा लिम्बू 1,000, खगेन्द्र लिम्बू 1,000, धनबहादुर आङ्ला 200, कालीबहादुर माखिम 300, के हो यो? को हो कि को हो?
गमली
गमली राई 1,005 रुपियाँ, माया लिम्बू 1,000, बिर्खबहादुर थक्लुङ लिम्बू 7,500, मनिता लिम्बू 500, डेकमान लिम्बू 500, रत्न मगर 1000, रामकुमार बलमपाकी मगर 7500, यामबहादुर मगर 1500, नकुरमान लिम्बू 1050, हरिप्रसाद थेगिम 7500, काजीबहादुर गुरुङ 1000, टोटल 76,855 रुपियाँ हस्तान्तरण गर्न चाहन्छु।
हजुर, 76,855 रुपियाँ।
यो संयुक्त रकम यो हजुरलाई हस्तान्तरण गरेँ है।
हजुर हजुर दाजु, हजुर हजुर दाजु, हजुर।
यस्तै
यो कागज पनि
दाजु
ए कागज पनि है। र यसै प्रकार धराने जनताहरू जागरुक छ भन्ने
जम्मा चाहिँ हाम्रो
टोटल गरौँ न अहिले।
कुरा त विश्वास छँदैछ र सबैले गरि नै राखेको छौँ। अझै पनि धराने जनताहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छौँ कि हरेकले चाहिँ हातमा हात सहयोगमा सहयोग गर्नुपर्छ र हाम्रो हर्क साम्पाङ जस्तो मेयर हामीले इमान्दारी मान्छे पाएको छौँ र इमान्दारी र बेइमानी हुनुको चाहिँ के परिणाम हुँदो रहेछ भन्ने कुरो यहाँ जनताले परिणाम दिइरहेको छ।
ल त यहाँ छ नि।
सत्ता शासकमा बस्ने उहाँ शासकीय सेतो घरमा बस्ने चाहिँ ठुला मान्छेहरूलाई हेरिरहेछन् र उहाँहरूले पनि बुझ्नुपर्छ र इमान्दारीको परिणाम चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा एउटा चाहिँ राम्रो मेसेज गइरहेछ भन्ने कुरा संसारले बुझेको छ। यति भन्दै मेरो कुरालाई यहीँ राख्न चाहन्छु। धन्यवाद।
यो चाहिँ धरान 13बाट अभिराम मार्ग उहाँहरू हुनुभयो, हामी चाहिँ यता अमरपथ मार्ग प्लस टोल 13 हो।
हामी एउटा टोलभित्र हौँ।
उहाँहरू र हामीहरूले चाहिँ गरेर उहाँहरूको 76,855 र हामीले चाहिँ 85,505 गर्दा 1,62,360।
धन्यवाद।
यसै।
दाजु।